सुधो केटा आइज भाइ, ए सुधो केटा हेभी छ त, आइज बाबु। गुड। हेलो नमस्कार, गुड मर्निङ सबैलाई। र आज चाहिँ म आएको छु टिस्टा भिलेज त्यो डिपी साइड खेल मैदानमा होइन। र यो खेल मैदानमा चाहिँ अब म यहाँनिर तपाईँहरूलाई फुटबल देखाउनु भनेर चाहिँ आएको होइन। र हातमा हेर्नुहोस् हतियार, यहाँ साथी हुनुहुन्छ कपिल साथी, अनि धेरैजना साथीहरू यहाँ आउँदैछ। र तपाईँहरूलाई थाहा भएकै कुरा हो, टिस्टा भ्याली सत्सङ्ग भवन निर्माण चलिरहेको छ होइन। र अहिले अवधि अब स्ल्याबको लागि काम धमाधम हुँदैछ। र त्यहाँनिर बाँसको हामीले विगतको भिडियोमा पनि हामीले बाँसहरू काटेको देखाएका थियौँ होइन। र बाँसको धेरै कमी भएको कारणले गर्दा यहाँ डिपी साइडबाट धेरैजना महानुभावहरूले बाँसको सहयोग गर्नुको लागि, डोनेसन गर्नुको लागि उहाँहरूले भन्नुभएको थियो होइन। त्यही कारणले गर्दा हामी बाँस काट्नु र कतिजना महानुभावहरूले चाहिँ अब सो बाँसलाई काटेर रेडी पनि पारिराखिदिनु भएको छ होइन। त्यो पनि आज हामी लिएर जान्छौँ। र आजको भिडियो चाहिँ यही रहनेछ। यो डिपी साइडको धेरैवटा भूभागमा चाहिँ हामीलाई यो मन्दिर निर्माणको लागि चाहिँ बाँसको जुन प्रकारले उहाँहरूले सहयोग गरिरहनु भएको छ है, र उक्त बाँस ल्याउनको लागि हामी आएका छौँ। र कति जग्गामा काट्नु पनि पर्ने हुन्छ। यहाँ माथि साथीभाइ आउँदैछ। यस बाँस ल्याउनु आएको यता माथि मन्दिरको लागि कि पर खरेमा। र भिडियो मार्फतै म धेरैजनालाई धन्यवाद पनि दिन चाहन्छु। धेरैजनाले हामीलाई आर्थिक सहयोग पनि गरिरहनु भएको छ होइन। आर्थिक सहयोग त हामीलाई दिइरहनु भएको छ र मेरो भिडियो हेरेर धेरैजना महानुभावहरूले त्यो सहयोगको हात बढाइदिनु भएको छ। हामीलाई बाँसदेखि लिएर विभिन्न प्रकारको सरसामग्रीहरू पनि अब सहयोग पुऱ्याइरहनु भएको छ। र सबैको नाम चाहिँ म लिँदिनँ, किनभने अब सेवाको लागि उहाँहरूले जुन प्रकारको आफ्नो योगदान दिनुभएको छ होइन, उहाँहरूले आफ्नो नामहरू पनि नभनिदिने उहाँहरूले भन्नुभएको छ। त्यही कारणले गर्दा विदेशमा बस्नुहुने दिदीहरू दाजुहरू साथसाथै गाउँघरदेखि टाढा हुनुहुने सम्पूर्ण हाम्रो सहयोगी हातहरूलाई म मेरो भिडियोको मार्फतद्वारा नै निर्माण समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा तपाईँहरूको सहयोग निरन्तर रहिरहोस् भन्ने मेरो चाहना छ। तपाईँहरूलाई म निवेदन गर्छु। र भवन निर्माण अझै पुरा भएको छैन र उक्त भवनका लागि सहयोगको हातहरू तपाईँहरूले बढाइदिनु होला भन्ने म निवेदन गर्दै हामी अब लाग्दैछौँ। यो खेल मैदानदेखि उता रहेको छ डिपी साइड खरेगाउँ होइन। र त्यहाँनिर चाहिँ अब आज गएर हामी बाँस काट्नुपर्छ।
है सिटङ्गै बाटो गएर सिटङ्गै बाटो उयो। अस्ति भन्दा हिजो त म रोहिणीबाट गएर सिटङ्गो बाटो आएको।
म त हिजो रोहिणीबाट गएँ नि। कति हामी 7 भाइ, त्यहाँनिर 3 भाइ होइन, 10 भाइ रहेछ टोटल है।
त्यो के भनेर
काँक्रामा गङ्गेटा, प्रायःले काँक्रामा चाहिँ
काँक्रामा गङ्गेटा झुन्डायो भने चाहिँ त्यो जति पनि किरा आउँछ नि त्यो कान्छी नानी जस्तै त्यो गङ्गेटा भागमा आउँदो रहेछ बास्नामा।
त्यही भुल्यो।
के भुल्यो अन्त उतारी खानु पाएन, त्यो रहेछ हौ लोजिक चाहिँ।
प्रायःले अब गङ्गेटा पक्रिँदै ल्याउँदै काँक्राको बोटमा झुन्डाउँथ्यो नि त है। र डिपी साइड खरेगाउँ निकै टाढो नै छ हाम्रो लागि त, अब टाढो नै हो। सो यहाँको मान्छेहरूलाई चाहिँ अब उहाँहरूलाई युज टु भइसकेको छ होइन। र यति टाढोबाट चाहिँ आज हामी बाँस काट्ने लागिरहेको छौँ। झन्डै 30वटा जस्तो बाँस काट्नुपर्ने छ। सायद काटेर बाटोसम्म पनि निकाल्नुपर्छ होला हामीले। यो पारी देखेको चाहिँ हाम्रो मङ्पुहरू हो। ल अब हामी प्रायः प्रायः खरेगाउँ पुग्न आँटेको छौँ। यो पारी चाहिँ मङ्पुहरू पनि देख्छ। कता काट्नुपर्ने, यहाँ हो क्या हो? म त यहीँ बास गरेँ पो होला भनेर। आम्मामा, फुल रोप्नेहरूलाई चाहिँ फेरि मल देखेर यहाँ कस्तो लोभ लागिसक्यो होला है हो निर्मल। यहाँ फुल रोप्नेहरूलाई चाहिँ मल देखेर कोट्याउनु लाग्यो ओए, त्यो मल कोट्याउनु लाग्यो होला, हात चिलाइसक्यो होला खै। साँच्ची नै दामी रहेछ त हौ लिफ मल त है।
यो गोड्यो भने त ऊ तल गोड्यो भने त आमा मल चाहिँ अब एकदम
यहाँ त अन्त झन्डै 20-25 वर्षमै प्रशस्त मात्रामा यहाँनिर पाउँदो रहेछ। किनभने अब यहाँ त्यति माथि त्यसले फुलहरू यति रोप्दैन। के हो यो
जङ्गली।
अगाडि प्लान्ट? र लाग्दैछौँ, अब हामी पुग्न आँटेको छौँ भन्छ, खै पुग्दैन।
स्ट्रिट लाइट त यहाँ पनि ल्याइरहेछ पञ्चायतले। यहाँ चाहिँ धारा पनि रहेछ र अहिले चाहिँ यहाँनिर बर्खा अवधिमा चाहिँ पानीको कुनै दुःख छैन, तर हिउँदो लागेपछि त फेरि पानीको दुःख त्यही हो। आमामा, हामी बाँसघारी आइपुग्नु हत्तु भयो त हौ। चल हिँड काली भाइ। के हो, कसलाई बोलाएको?
तल छ नि ओइ, तल छ।
त्यहाँ जङ्गलबाट बोलाएको हो क्या हो? त्यहाँ जानुपर्ने। यहाँ पनि अब क्यामेलियाको चाहिँ हेभी नै रहेछ। अन्त अस्ति त लगेन यहाँबाट यो
होइन, हामी चाहिँ सर्वे गर्न आएको।
त्यस के अन्त त्यति बेला त होला चाहिएको बेलामा त यहाँबाट लाँदा हुन्थ्यो त। ल बाँसघारी चाहिँ हामी आइपुग्यौँ। सोया हो, सोयाले त अस्ति पनि सताएको छ क्या
ए होइन होइन,
यो त। मल्ली बाँस हो,
सोया जति के
मल्लीको हो, सिक्किमको हो। ओ सिक्किमको अरे बाँस। यो चाहिँ परनिर चाहिँ ठुलो फुलबारी यहाँबाट देखिएको। अहिले हामी चाहिँ यता सानो फुलबारीमा छौँ र बाँसघारीमा आइसक्यो। भट्टाभट बाँस काट्दैछ। अन्त अब हामी चाहिँ यो बाँसलाई चाहिँ नापेर चाहिँ टक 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 काटेर चाहिँ केटाहरूले चाहिँ बोक्दै गर्छ होइन। हामी चाहिँ टक टक काट्नुपर्ने हो, क्यारिङ डिपार्टमेन्टमा हुनेहरूले चाहिँ बाटोमा लाँदा गर्नु पऱ्यो। यो चाहिँ सन्तोष सरहरूको बारी हो। अन्त आमा तपाईँ घर एक देशमा बारी चाहिँ कहाँ हो फेरि? यहाँ श्रीलङ्कामा रहेछ त अन्त।
हाम्रो घर त्यहाँ छ, काल्टरमा छ बारी।
हो र
त्यस्तै हो यो पनि।
यो बाँस चाहिँ हामीलाई चाहिँ आज सन्तोष सरले प्रदान गर्नुहुँदैछ।
छवटा
यो बन्द गर, बन्द गर केटा।
छवटा तान्छ ल, छवटा तान्छ।
अच्छा, यो खरे गाउँको यो जङ्गलबाट बाँस कटाइ हाम्रो सन्तोष सरको बारी रहेछ यो चाहिँ होइन। र उहाँले पनि मन्दिरको लागि चाहिँ यो बाँस दान गर्नुभएको र आज चाहिँ हामी चाहिँ आएको छौँ। र अन्जय सर पनि हामीलाई सघाउनु बसिरहेको छ। र थुप्रै अन्य खरे गाउँका हाम्रा साथीभाइहरू पनि हुनुहुन्छ जसले आजको यो सेवामा चाहिँ आफ्नो महत्त्वपूर्ण योगदान ईश्वरको नाममा प्रदान गरिरहनु भएको छ। र आज हाम्रो सेवामा चाहिँ अब यहाँ फेरि काँधमा काँध मिलाउनु लागि चाहिँ हाम्रो यहाँका युवा भाइहरू पनि आइदिनु भएको छ, उत्तम भाइ र हाम्रो विद्यार्थीहरू पनि धेरैजना आज मन्दिरको सेवा कार्यको लागि चाहिँ एकदमै आफ्नो कोल्ड ड्रिङ्क्सहरू पनि ल्याइदिनु भएको रहेछ।
Thank you. ल यो पनि ल्याइदिएको रहेछ यहाँ हामीलाई।
र एकदम मुरी मुरी साइराम अनि धन्यवाद हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई पनि नमस्कार।
सम्पूर्ण व्यवस्था छ, काफी नै हो नि,
ल आजको चाहिँ एकदम राम्रो हुनेछ है।
कलेक्सन राम्रै हुन्छ।
पर पनि छ नि त, पर पनि हेभी नै छ। बटर लाइन सबै सोहोरसार लिएर जाला जस्तो त उता।
पर रेडी छ नि साथीभाइ।
मन्दिरको बाँस ल्याउन आएको केटाहरूले त यस्तोहरू खै देखेको त के लेख्छ अरे?
सानो चाहिँ दे ठुलोलाई चाहिँ त।
ए बाँस सँगसँगै
ए राई माइलाले गाउँ चढ्यो रे।
साँच्चै राई माइला छ त्यो त तँलाई त्यो अगाडिको अलि त अगाडि। हजुर लु अब बोक त, तामा बोक त, गीत गाइदे अब।
मानेको पत्ता छेउमा टिपेर।
लु गीत गाइदे त।
ए राई माइलाले गाउँ चढ्यो।
ल यो फुच्चाहरूले पनि हामीलाई, फुच्चा भाइहरूले पनि आज ओसारमा हेल्प गर्दैछ।
यहाँनिर पनि छ।
अब हाम्रो बाँस कटाइ सबै भइसक्यो र अब हामी चाहिँ यो बाँसलाई लिएर चाहिँ हामी पर बाटोसम्म निकाल्नु पर्ने हुन्छ होइन। कुन चाहिँ उठेन?
यो त कसले बनाउनु? लुलो लुलो।
ए त्यहाँ पनि छ, यहाँ पनि रहेछ। त्यो म उठाइहाल्छु सर त्यो अगाडिको। र अब हामी चाहिँ बारी लगाएर चाहिँ लाग्दैछौँ। यता अगाडि छ केटाहरू जङ्गलमा, पछाडि पछाडि मेरो राई माइला पनि आउँदैछु। तामा पनि खतरै छ राई माइलाको। बाटो चाहिँ यस्तो चाहिँ लड्यो भने चाहिँ फेरि बाँससँग चिप्लिङ ताङ हुन्छ है विवेक, होसियार है। चिप्लिङ ऊ तल बाँसघारी जस्तो गले पनि मुखमा छुर्पी चबाउँछ नछोड्ने केटाहरू जाँदैछ उकालो।
चिप्लो रहेछ बाटो। ला कसरी छिर यहाँ काफेबाट ओके बज्यो। अम्बो यसो उकालो पो रहेछ त अन्त है। है तेरिका, हैट हैट है है। के हो बाटोमा नबिसा केटाहरू कुदै कुदै छ त हौ। हाम्रो पछाडिको राई माइला आउँदैछ तामा झुन्डाएर। गाउँ छाड्यो है। गरम छ त्यस्तै, जङ्गलको उकालो। अनि अहिले चाहिँ मेन बाटोमा आइसकेको छ र हामीले चाहिँ आधी बाटोबाट चाहिँ गाडी बोलाएको छ होइन। र अब गाडीमा हालेर लाने। साथीभाइ त निकै अगाडि पुगिसकेको छ। ए पछाडि हेर न फेरि बाँस सँगसँगै मौकामा चौका हानिदिएको होइन। हाम्रो निर्मल भाइले चाहिँ मौकामा चौका। र निर्मल होइन, निर्मल भाइले त आज हामीलाई गाडी सघाइरहेछ अनि यहाँसम्म गाडी ल्याउनुमा, हामीलाई ल्याउनुमा चाहिँ निर्मल भाइले पनि हेल्प गरेछ होइन। र उहाँलाई चाहिँ बाँसको बदली चाहिँ हामीले घाँसै बोकाउँदैछौँ। र आधी बाटोसम्म आइसक्यौँ। र यहाँबाट चाहिँ अब हामी गाडी बोलाउँछौँ। र मोटामोटी आज यहाँबाट 150देखि लिएर 200 पिस बाँस चाहिँ हामीले 12 फुटे काट्दै लानुपर्ने भएको छ। र यस्तै छ आजको दिन। र यो सेवा भगवान्को नाममा। साथीभाइहरू अघि आइसक्यो, यहाँ बसिरहेछ।
गाडी अर्को लानु पऱ्यो।
र बाँसको भारी चाहिँ ल्याएर यहाँनिर एकदम एकछिन हामी थकाइ मारिरहेको छौँ। अझै छ? कहाँ छ हौ? ए पर त हो नि। र यति चाहिँ निकालेको छौँ बाँस होइन। र पर अझै 130वटा छ। आइज भाइ, आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, छिटो। घाउ भयो। र आज डिपी साइडको बाँस लोड चाहिँ अब अहिले हामीले उता खरेगाउँ सिमानातिरबाट लोड गरेर आयौँ। र अहिले चाहिँ अब हामी जाँदैछौँ टिस्टा भेलीको फेरि अलिकति तल पुच्छरमा फुलबारी, ठुलो फुलबारीमा पनि यहाँनिर फुलबारीमा हाम्रा सहयोगी दाजुभाइहरू पर सन्तोष सरले अब यता हाम्रा जति पनि ठुलो फुलबारीका साथीभाइहरूले चाहिँ अब मन्दिरको निम्ति सहयोगको लागि चाहिँ यहाँनिर बाँस प्रदान गर्नुभएको छ होइन। र निर्माण समिति साथसाथै भगवान्को कृपा उहाँहरूप्रति रहिरहोस्।
सुनिल राई हो, मिस्टर सुनिल राई हो।
सुनिल दाजु र सुनिल दाजुको उहाँको इन्डिभिजुअल कन्ट्रिब्युसन साई भवनको जुन यो निर्माणको निम्ति एउटा महत्त्वपूर्ण रहने छ। र उहाँलाई पनि हामी निर्माण समितिको तर्फबाट धेरै धेरै न्यानो अभिवादन साथसाथै साईराम जनाउन चाहन्छौँ। बाँस कटाइ चाहिँ अब यस्तो भएको छ होइन। यो फर्स्ट ट्रिप अब हामी पठाउँदैछौँ। यहाँनिर मोटामोटी 110वटा जस्तै यो यसमा जाँदैछ। र अघि मैले तपाईँहरूलाई देखाइहालेँ, आधी उधी फेरि माथि पनि हामीले 80-90वटा माथि पनि राखेको छौँ। र यो प्रकारको बाँस कटाइ हुँदैछ आज यो ठुलो फुलबारीमा। र यो फर्स्ट ट्रिपमा 110वटा लाँदैछ भाइले। र दुई ट्रिप चाहिँ अब हामीले यहाँबाट बाँस पठाइसक्यौँ होइन। र अर्को ट्रिप चाहिँ अब यहाँनिर छ, लास्ट ट्रिप, यसको लागि हामी बसिरहेको छौँ। र आज हामी बिहान 9 बजीदेखि आएर चाहिँ यहाँनिर अहिले चाहिँ ठुलो फुलबारीमा बसिरहेको छौँ यो अन्तिम अब लोडिङको लागि। र हामी चाहिँ अब हत्तो हैरान भएर बसिरहेको थियौँ यहाँ बाँस लोड गरेर अब यो अन्तिम लोडको लागि होइन। र हामीलाई चाहिँ दुईजना मेरो नानीहरूले छोरीहरूले हामीलाई खाजा ल्याइदिएछ। र स्पेसली चाहिँ अब हामी सुरज भाइलाई एकदमै धन्यवाद दिन्छौँ है। र सुरज भाइले चाहिँ अब हामीलाई अब बिस्किट र चियाको यहाँ व्यवस्था गरिदिनु भएको रहेछ होइन। र धन्यवाद दिन चाहन्छु हाम्रो सुरज भाइलाई पनि।
र भोक लागेको बेलामा नुनको चिया र बिस्कुट पाउँदा अब कस्तो चाहिँ हुन्छ होइन। Thank you very much हाम्रो सुरज भाइ अनि छोरीहरूलाई पनि, र उहाँहरूले यहाँसम्म ल्याइदिनु भएको छ। मैले चाहिँ ब्ल्याक टी मगाएको थिएँ होइन, र अरूलाई चाहिँ मिल्क टी। र हाम्रो सुरज भाइले चाहिँ हामीलाई बिस्किटको व्यवस्था, चियाको व्यवस्था गरिदिएको छ। भोकोलाई चाहिँ अब भोजन देऊ भन्ने एउटा गीत छ नि होइन। र बिहानदेखि हतो हैरान। ओइ आज के हो झुसले बोलेको तैँले? ए हो र। र केटाहरूले आज बाँस मात्रै काटेन, बाँस सँगसँगै ताँबाहरू खोज्यो, निङ्ग्रोहरू। निङ्ग्रोहरू त अघि भुइँभरि लडीबडी थियो नि। पानी चाहिँ ल्याएन कि योहरूले। र बिहानदेखि आज बाँस कटाइ चाहिँ अब जोडकै भयो र अहिलेसम्म बाँस लोडिङ नै हुँदैछ होइन। र यहाँ हेर्नुहोस् है हाम्रा भाइहरू। र यो चाहिँ हाम्रो थर्ड ट्रिप हो। अघि अलरेडी दुईवटा ट्रिप अब 110 110वटा पिस पठाइसकेको छ। यो अन्तिम चाहिँ अब सोरसार जे हुन्छ त्यो हुन्छ। अब यो चाहिँ अन्तिम अब। र आज मोटामोटी हामीले 300 भन्दा अलिक बेसी नै बाँस भेला पार्यौँ होइन। र बिहान 9 बजी निस्केको, अहिले 5:30 6 बज्नु 15 भइसक्यो। र बाँस कटाइ चाहिँ आज फेरि जोडको नै भएको छ। र हाम्रा सम्पूर्ण युवा सेवादल भाइहरूलाई निर्माण समितिको तर्फबाट एकदमै धन्यवाद। साइराम। र यो अन्तिम ट्रिप बाँस ग्राउन्डमा यहाँ सत्सङ्ग भवन अगाडि झर्दैछ। र आज दिन मोटामोटी 300देखि माथि बाँस चाहिँ हामीले एउटा बाँसलाई 12-12 फुटको हिसाबमा चाहिँ काटेर चाहिँ ल्यायौँ। र यो थर्ड ट्रिप हो। र अब चाहिँ मोटामोटी हाम्रो यो स्ल्याबको जुन काम हुँदैछ सत्सङ्ग भवनको होइन, यो चाहिँ अब पुरा हुन्छ भन्ने चाहिँ अब हामीले सोचिरहेको छौँ। बाँसको जुन आवश्यकता थियो त्यो आवश्यकता चाहिँ अब यो बाँसहरूले चाहिँ पुरा हुन्छ होला जस्तो लागेको छ। र स्ल्याबको चाहिँ अब जुन कामहरू छ मोटामोटी अब प्रायः चाहिँ भइसकेको छ र अन्तिम यो बिममा रहेको छ। र आज प्रशस्त मात्रामा हामीले बाँस चाहिँ ल्यायौँ।